हाम्रो मतले कुनै नेता मात्र नजितोस्, आजको मतले चाहिँ सारा जनता जित्नुपर्छ र पुरै देश नै जित्नुपर्छ। देशमा परिवर्तन चाहन्छौँ र त्यो परिवर्तनका निम्ति हामी पनि आफ्नो अमूल्य मत दिन गइरहेका छौँ। हामीमा चाहिँ राजनीतिक संस्कार हुनु चाहिँ एकदमै अति आवश्यक रहेको छ। जुन मान्छेको चाहिँ मृत्यु भइसकेको छ तिनीहरूको पनि मतदाता नामावली जुन छ त्यहाँबाट हटाएको छैन। हेलो एभ्रिवान, राम राम, नमस्कार। म सुरज सङ्गौरा। आज चाहिँ फागुन 21 गते लोकतन्त्रलाई बलियो मजबुत बनाउने आज एक ऐतिहासिक दिन। हामी पनि तयार भएर आज हाम्रो वेदकोट नगरपालिका वार्ड नम्बर 5 मा रहेको यो घटाल आधारभूत विद्यालय मतदान केन्द्रमा हामी आफ्नो अमूल्य मत दिन गइरहेका छौँ। आजको हाम्रो मत भनेको हाम्रो मतले कुनै नेता मात्र नजितोस्, आजको मतले चाहिँ सारा जनता जित्नुपर्छ र पुरै देश नै जित्नुपर्छ। आजको मतले नै हाम्रो निर्णय गर्नेछ कि हामी कहाँ छौँ र हामी चाहिँ कुन ठाउँसम्म पुग्न चाहन्छौँ र आजको हाम्रो यो मतले देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार, विभिन्न किसिमका बेथिति कम गर्ने र दैनिक रूपमा हजारौँको सङ्ख्यामा बाहिरी देश निक्लिरहेका युवाहरूको लागि स्वरोजगार बनाउने व्यवस्था आजको हाम्रो यो मतले व्यवस्था निर्णय गर्नेछ। मान्छेहरू चाहिँ यो भोट हालेर आइरहेको अवस्था छ मतदान केन्द्रबाट। आजको चाहिँ यो 7 बजेबाट देशभर मतदान भइरहेको अहिले अवस्था छ। ढाड क्या किलो? हामी पनि साँच्चै नै यो देशमा परिवर्तन चाहन्छौँ र त्यो परिवर्तनका निम्ति हामी पनि आफ्नो अमूल्य मत दिन गइरहेका छौँ। यहाँ चाहिँ पानी रहेको छ। हामीहरू चाहिँ यो मत हाल्न गइरहेका छौँ। यो केही केही मान्छेहरू चाहिँ यो भोट हालेर आइरहेको अवस्था छ। अब हामी पनि गइरहेका छौँ। घमाइलो रमाइलो दिन पनि छ, यो सुन्दर दिन।
हामीहरू चाहिँ अहिले यो कञ्चनपुर क्षेत्र नम्बर 2 को वेदकोट नगरपालिका वार्ड नम्बर 5 को घटाल आधारभूत विद्यालय मतदान केन्द्रमा आइपुगेका छौँ। यो बाहिर देखिएको भिड चाहिँ मतदाता र विभिन्न पार्टीका कार्यकर्ताहरूको हो।
नै हाजिर छ यो देशको लागि मेरो देश।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
हामीहरू बिहानै मतदान केन्द्रमा आइपुग्दा देखिएको यो दृश्य रहेको छ, जुन चाहिँ बिस्तारै मतदाताहरू मतदान केन्द्रमा आएर आफ्नो अमूल्य मत दिइराखेका छन् र निर्वाचन प्रहरीले सुरक्षा दिइराखेका छन्। यो निर्वाचनले अहिले चाहिँ एउटा नयाँ नेतृत्व पाउनेछ, देशले निकास पाउनेछ, यहाँका जनताहरूले चाहिँ विकास पाउनेछ भनेर मतदाताहरू चाहिँ आफ्नो अमूल्य मत दिन बिस्तारै यो मतदान केन्द्रसम्म आइपुगिरहेका छन् र नेपाली सेनाहरूले पनि समेत सुरक्षा दिइराखेको दृश्य देख्न सकिन्छ।
Guys, meet him. He is my Kansa mama. He vote दाराइला चाहिँ उहाँ भोट हाल्नु भयो, आउनु भएको छ यो बोकेदारी पालेर। भोट हाल्नु भयो, आउनु भएको छ यो बोकेदारी पालेर।
एकदम एकदम। हजुरहरू पनि आउनु होला।
अहिले एकछिनपछि भोट हाल्नुहुन्छ होइन मामा?
मैले हालिसकेँ भोट।
ए हाल्छ यहाँ, खै खै ल मामाले हालिसक्नु भएको छ, ल बधाई छ मामालाई। यता पनि मामा, फेरि मामै मामै छन्, उता पनि मामा, उता पनि त्यो टुप्पीको भएको मान्छेको जस्ट अगाडि
मामै मामा भाइ जो बोलिरहन्
हो मामै मामा छन् यहाँ, मामै मामा,
गाए
मामै मामा। जति पनि नेता छन् यहाँ 5 नम्बर वडामा सबैको भान्जा, सबैजना भान्जा कठै यार मामा, सबैजना भान्जा कठै।
मामै मामा आउनु होला। तपाईँहरू पनि आउनु, तपाईँहरूलाई पनि चाहिने भए आउनु होला मामा, हामी पनि त
मामा चाहिने मलाई भन्नु होला, म सापट्टि दिन तयार।
एकदम।
यो चाहिँ हाम्रो चुनावको यो मतदान स्थल रहेको छ, यो घटाल आधारभूत विद्यालय। यो चाहिँ गेट, सशस्त्रहरू घुमिराख्नु भएको छ अनि निर्वाचन प्रहरीहरू टनाटन। गाइस 3 बजिसकेको छ, यहाँ घाम ताप्दा ताप्दै हैरान। यता हाम्रो बर्खर साहब, यहाँ हमार दलबहादुर सर
फसिसकेको छ कहटा यार मट
भ्लग हो।
भ्लग हो,
टमन लैके किन नयाँ मट्टीको बाजे होइन मट फसिसकेको छ कति ठ्याक्क उकर नाउँ फेरि टुलाराम का नाना नाना ठ्याक्क ठ्याउ
ल खुदाउनु त यतापट्टि आऊ। इन्टरभ्यू लो। अँ भन।
के बोलाउँ
साँच्चै मन लाग्यो अरे भ्लग हो।
हो, भ्लग हो भने
ए ल ल ठिक छ ठिक ल।
के चपाइरह हो?
के भ्लग बनाइरहेको छ नि यार मान्छे यार।
ए हाम्रो यता चाहिँ साथीहरू बजाउँछु बजाउँछु भन्छन्, के पो बजाउँछन्, 3 बजिसक्यो होइन।
नरेश यता आउन।
हाम्रो यो मतदान केन्द्र अगाडि देखिएको यो भिड मात्र होइन, यो चाहिँ एउटा परिवर्तनको भिड हो। यो चाहिँ एउटा नयाँ युगको भिड हो। देशले चाहिँ पक्कै पनि मुहार फेर्छ भन्ने भिड हो।
ह्यान्डसम देखाइदो हो मामा।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
हामीहरू चाहिँ अब यो हाम्रो घटाल आधारभूत विद्यालय यो मतदान केन्द्रबाट अब भोट हालेर चाहिँ घरतर्फ गइरहेका छौँ।
घन्टीमा हाल्ने मान्छे घन्टामा
हाम्रो यहाँको टोटल मतदाता भनेका 3620 रहेका छन् भने त्यसमध्ये हामी र यो केन्द्रमा मत परेको भनेको 2200 छ, जुन चाहिँ टोटलको करिब 61% हुन आउँछ। अरू चाहिँ मत परेन। र अबको उसमा चाहिँ आउने निर्वाचनमा चाहिँ हाम्रो निर्वाचन कार्यालयले चाहिँ के ध्यान दिनुपर्छ कि यसमा चाहिँ हामीले के भेट्टायौँ कि यो जुन मान्छेको चाहिँ मृत्यु भइसकेको छ तिनीहरूको पनि मतदाता नामावली जुन छ त्यहाँबाट हटाएको छैन र त्यसकारण पनि यहाँ चाहिँ मतदाता एकदमै बढी देखिन्छन्। त्यसकारण पनि 61% हुन आउँछ। र अर्को कुरा चाहिँ मान्छेहरू के के मान्छेहरू चाहिँ बाहिर रहेका छन् भने यो हाम्रो मतदान केन्द्रमा चाहिँ हामीले के भेट्टायौँ कि हामी जस्ता युवाहरू र कतिपय आमा बुवाहरूको पनि यो मतदाता नामावली चाहिँ रहेको छैन। अबको आउने चुनावमा चाहिँ आफ्नो अधिकारका निम्ति सबैले मतदाता नामावली बनाउनु पर्छ। अरू कहाँ कहाँ डाक्टर साहब?
बस।
यो चाहिँ अब घरतर्फ गइरहेका छौँ। यो हाम्रो बाटो। आज फागुन 21 गते देशभर भएको यो चुनावले पक्कै पनि देशले एउटा नयाँ मुहार फेर्नेछ, देशले एउटा राम्रो र सक्षम नेतृत्व पाउनेछ भनेर यो हाम्रो नेपालका सम्पूर्ण देशवासीले आफ्नो अमूल्य मत दिइसकेका छन् र दिएर पनि घर फर्किसकेको अवस्था छ। अहिले चाहिँ अबको सरकारले चाहिँ यहाँका शिक्षा, स्वास्थ्य अनि रोजगार विभिन्न किसिमका विकास निर्माणका कार्यलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउनुपर्छ र मुख्य गरी यो भ्रष्टाचार बेठीलाई चाहिँ छानबिन गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने यो चुनावले चाहिँ मुख्य उद्देश्य बोकेर सरकारले चाहिँ नेतृत्व गरोस्। होइन डाक्टर साहब?
यस
अरू के भन्नु छ? कहाँ हो लागि?
यार ऐसी को काम ना करा दे स्याउ स्याउ बन्टा।
Love you, love you.
Guys, यो हो हाम्रो गाउँबाट देखिने सनसेट। एकदमै राम्रो सनसेट देखिएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो क्यामेराको चाहिँ स्टेबलाइजेसन चाहिँ अलि राम्रो भएन है त।
अहिलेको यो चुनाव र जेनजी आन्दोलनले गर्दाखेरि हामी नेपालीहरूलाई थुप्रै कुराहरू सिकाएको छ, जुन चाहिँ हामीले ती कुराहरू चाहिँ आत्मसात गर्नुपर्ने जरुरी पनि छ। र अहिलेको अवस्थामा चाहिँ हामी युवा होस् चाहे हाम्रा आमा बुवा होस्, जोसुकै पनि होस्, हामीमा चाहिँ राजनीतिक संस्कार हुनु चाहिँ एकदमै अति आवश्यक रहेको छ। किनकि हामीले अझसम्म जुनसुकै आफूले मन परेका उम्मेदवारको लागि भोट मागे तापनि हामी यो चुनाव सकिसकेपछि त्यही दाजुभाइ हो, त्यही आमा बुवा हो, त्यही साथीभाइ हो। त्यसकारण हामी चाहिँ समाजमा मिलेर बस्नुपर्छ। हामीले सामाजिक सद्भाव कायम गर्नुपर्छ। हामीले चाहिँ हाम्रो चुनावले गर्दाखेरि सम्बन्ध बिगार्नु हुँदैन भन्ने कुरा राख्दै आजलाई हाम्रो भ्लग यहीँ सकिन्छ। Bye bye and take care.